सम्पूर्णमा नमस्कार। सधैँ झैँ तपाईहरुको माझ फेरि पनि हामी अतिथि लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व र हामीसँग आज हुनुहुन्छ क्षेत्री समाज नेपालका केन्द्रीय उपाध्यक्ष तथा प्रमुख केन्द्रीय परीक्षक श्री रामेश्वर थापाजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ।
धन्यवाद, नमस्कार।
जुन आज तपाईसँग हामी आम जनताले बुझ्ने गरी क्षेत्री समाज र हिन्दु राष्ट्रको विषयमा हामी छलफल गर्नेछौँ। सर्वप्रथम क्षेत्री समाजको वर्तमान अवस्था र यसको सामाजिक तथा राष्ट्रिय भूमिकालाई तपाईँ र तपाईँको संस्थाले कसरी हेरिरहनु भएको छ?
धन्यवाद साथी। विशेष गरी तपाईँ र म यो अत्यन्तै महत्त्वपूर्ण विषयमा, समसामयिक विषयमा जोडिएका छौँ र यो जुन खालको वातावरण तयार गर्नुभएको छ तपाईँलाई म सिँगै क्षेत्री समाज नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु। क्षेत्री समाज नेपाल 2053 सालदेखि स्थापित संस्था हो। यसको दर्ता कास्की पोखरामा छ र विशेष गरी क्षेत्री समाज नेपालको आवश्यकता र औचित्यको बारेमा त्यही कुरा तपाईँका माध्यमबाट मलाई हेर्नुभयो र सुन्नुभएका देशभरिका नेपाली जगतलाई म सूचना सम्प्रेषण गर्दैछु। क्षेत्री समाज नेपाल गठन कुनै रहर होइन, यो बाध्यता हो। देशको झन्डै 17% जाति समुदाय भएको क्षेत्री समाज, क्षेत्री दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालको संविधानले विभेद गर्यो। क्षेत्री भएर जन्मेका कारणले एक खालको नागरिकता बोकेको मात्रै नेपाली, वंशजको नेपाली, तर दोस्रो दर्जाको नागरिक जत्तिकै भयो। झन्डै अब 10,000 वर्षभन्दा लामो इतिहास भएको आदिवासी क्षेत्री जातिलाई यो देशको संविधानले अन्य जातिमा सूचीकृत गरिदियो। जातका नाउँमा आरक्षण बाँडियो। क्षेत्री भएका कारणले एक खालको सामन्ती जस्तो सोच बनाइ गरियो र क्षेत्री भएका कारणले अवहेलित हुनु पर्यो र विशेष गरी क्षेत्रीहरू हरेक ठाउँबाट विभेद भइसकेपछि, जातका नाउँमा पनि अब क्षेत्री भएका कारणले विभेद भइसकेपछि, क्षेत्रीहरूलाई आदिवासी जातिमा सूचीकृत नगरिसकेपछि देशका सबै कुनै पनि पहुँचका क्षेत्रमा प्राकृतिक स्रोत साधन अथवा विभिन्न ठाउँका सङ्घ संस्थाहरूमा पनि प्रतिनिधित्व हुनका लागि अवरोध भइसकेपछि र नेपालमा धर्मनिरपेक्षता घोषणा गरिसकेपछि एउटा वैदिक सनातन हिन्दू सभ्यता र संस्कृति भएको देश, धार्मिक सापेक्ष हिन्दू अधिराज्य नेपाल देशलाई धर्मनिरपेक्षता गरिसकेपछि अनि जातका नाममा राज्य बाँड्ने समेत कुरा आइसकेपछि यो कुरा बेठिक भयो भनेर विशेष गरी जातीय सद्भाव, सामाजिक सद्भाव कायम गर्ने, कुनै पनि जाति भाषा धर्म संस्कृतिलाई विभेद नगर्ने र समूल रूपमा चाहिँ साझा सिङ्गो देशका सबै नेपालीहरू एकअर्कामा जिउँदाका जन्ती र मर्दाका मलामी भएर बस्ने र सामाजिक सद्भाव कायम गर्ने महान उद्देश्य राखेर विशेष गरी क्षेत्री भएका कारणले गरेको विभेद गरिएका आदिवासी जातिमा सूचीकृत नगरेकोलाई आदिवासी जातिमा सूचीकृत गर्नुपर्ने, सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापन गर्नुपर्ने, धर्मनिरपेक्षता खारिज गर्नुपर्ने, आरक्षण जातका नाममा बाँड्न नपाइने, आरक्षण बाँड्नु नै पर्छ भने जातीय जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व बन्दोबस्त गर्नुपर्ने जस्ता महत्त्वपूर्ण मागलाई राखेर क्षेत्री समाज नेपालको गठन भएको र त्यही गतिविधि अहिले देशभरि भइरहेको कुरा म तपाईँलाई अनुरोध चाहन्छु।
जुन तपाईँले भन्नुभयो क्षेत्रीहरू 17% भन्दा बेसी छन्, हामीले 2053 सालदेखि संस्था दर्ता गरेर अभियान चालेर हिँडिरहेका छौँ भन्नुभयो भने अहिले चाहिँ जुन क्षेत्रीहरू किन एकजुट भएको छैन त यो विषयमा? किन विभाजित भएर एक अर्कासँग त ठुलो म ठुलो भएर अगाडि बढिरहेको छ? यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, अब तपाईँले भनेको अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ यो। संसारकै एउटा मूल्य मान्यता छ। देशको सबैभन्दा ठुलो क्लस्टर अथवा जाति भएका नाताले राज्यले त्यसलाई प्रमुख जातिका रूपमा सम्बोधन गर्ने, संसारकै सबैभन्दा बढी धर्मावलम्बी भएको देश भएका नाताले त्यो बढ्ता धर्मावलम्बी भएको धर्मलाई प्रथम क्लस्टरको रूपमा सम्बोधन गर्ने राज्यको मान्यता हुन्छ, विश्वव्यापी मान्यता। तर नेपाल देश यस्तो एउटा विडम्बना यस्तो देश हो जहाँ सबैभन्दा ठुलो जाति र सङ्ख्या क्षेत्री जाति हुँदा पनि यसलाई प्रमुख क्लस्टरको रूपमा लिनु त कता हो कता हो, यसलाई दोस्रो दर्जाको नागरिकको रूपमा लियो। धर्मको कुरा त्यस्तै छ, धर्मनिरपेक्षता गराएको छ, तपाईँलाई मैले अघि नै भने। यस्तो भइरहँदाखेरि पनि यसको विशेष गरी राजकाज गर्ने, देशको राज्य सञ्चालन गर्ने, देशको राष्ट्र रक्षाको बारेमा उभिने, हिजो देश निर्माण गर्दा पनि थुप्रै रगत बगाएका, धेरै शहादत प्राप्त गरेका र देशको लागि राष्ट्र रक्षाका लागि ठुलो लडाइँ लडेका क्षेत्री जातिहरूमाथि यो खालको अन्याय हुँदा, यो खालको अत्याचार र विभेद हुँदा र भोलि भविष्यका सन्ततिहरू जसका घरमा बालबच्चा नभएका परिवार कसैको पनि हुँदैन, ती बालबच्चाको भविष्य समेत दूरगामी रूपमा असर पर्ने र ती बच्चाहरूले पनि सराप नै दिन आइरहँदा कम्तीमा पनि क्षेत्री समाज नेपालले उठाएको मुद्दामा हुँदाहुँदै पनि विभिन्न खालका क्षेत्रीका संस्थाहरू खुले, तपाईँहरू एकजुट किन हुनु भएन भन्ने विषयमा क्षेत्री समाज नेपालले पुरानो संस्था, यसले 2068-69 सालमा तपाईँलाई म सम्झना गराउन चाहन्छु, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा पहिलो संविधानले संविधान लेख्छ भन्दै गर्दा आत्मनिर्णयको अधिकारसहितको जातीय सङ्घीयताको स्वायत्त राज्य प्रदेश निर्माण गर्ने कुरा गर्दै गर्दा क्षेत्री समाज नेपालकै अगुवाईमा त्यो त विशाल काठमाडौँमा आन्दोलन भइसकेपछि हामीले पहिलो संविधान सभाबाट सङ्घीयता, जातीय सङ्घीयताको संविधान लेख्ने कुरा रोक्यौँ। यदि त्यो नरोकेको भए देश चाहिँ जातीय संविधानको, जातीय संहिताको संविधान निर्माण हुन्थ्यो, त्यो संविधान सभा विघटन हुन्थेन र त्यस पछाडि नेपाल जातीय द्वन्द्वमा फस्थ्यो र जातका नाममा देशमा युद्ध हुने सम्भावना थियो। त्यसको परिणाम भनेको नाइजेरिया, कङ्गो, हाइटी, सोमालिया हुने अवस्थामा देश पुग्न सक्थ्यो। त्यो अवस्थाको नेतृत्व गरेर क्षेत्री समाज नेपालको नेतृत्व डाक्टर दिलबहादुर क्षेत्रीले नेतृत्व गरेर जुन खालको आन्दोलनबाट यसलाई निकास दिएर दोस्रो संविधान सभाबाट कम्तीमा पनि जातका नाममा राज्य बाँड्ने कुरालाई रोकेर सङ्घीयताको मोडल मात्र देशमा गएको अवस्थामा रोक्न सफल क्षेत्री समाज नेपालको म केन्द्रीय उपाध्यक्ष भएको नाताले मेरो विनम्र निवेदन के हो भने तपाईँसँगै जोडिएर अरू खोलिएका क्षेत्रीका नामका संस्थाहरू जति छन् ती सबैप्रति म सम्मानपूर्वक के भन्न चाहन्छु भने आउनुहोस्, एकै ठाउँमा जोडिएर काम गरौँ। तर सबैले जब कति क्षेत्री समाजको नाममा खोलिएका संस्थाहरू उहाँहरूले संस्था दर्ता गर्नुभएको छ, अब उहाँहरूले दर्ता गरेर बस्नु भएको छ, उहाँहरूले त्यो जुन एकीकृत गर्ने कुरामा उहाँहरूको पहल कदमी छ। र अस्ति मात्रै दिल्ली बजारको भोजन गृहमा क्षेत्री समाजका 8वटा संस्थासँग म आफैले बसेर कुरा गरेँ र उहाँहरूसँग एउटा पहिलो चरणको कुराका छलफल भएको छ। अब पछिल्लो चरणको कुराहरूमा हामी क्षेत्री समाज नेपालको तर्फबाट हामी एकताबद्ध हुने कुरामा हाम्रो कुनै कन्स्याइ हुनेवाला छैन। हामी 8वटा संस्थालाई अथवा बाँकी अरू कोही छन् भने पनि क्षेत्रीका नाममा खुलेका संस्थालाई एकै ठाउँमा राखेर हामी ठुलो संस्था बनाउनलाई हाम्रो ठुलो प्रयास हुनेछ। र मलाई सुन्नुभएका, मलाई हेर्नुभएका अन्य क्षेत्री संस्थाको नेतृत्व गर्ने साथीहरूले पनि यसमा सबै हदैसम्मको लचकता अपनाएर हामी एकीकृत क्षेत्री समाज बनाउनको लागि आवश्यक जिम्मेवारी वहन गरिदिन पनि म अनुरोध गर्न चाहन्छु।
जस्तो आजको समयमा क्षेत्री समाजले आफ्नो मौलिक इतिहास, संस्कृति, परम्परा र सनातन मूल्य मान्यताको संरक्षण गर्नको निम्ति के के गरेको छ, के के पहल कदमी अगाडि सारिरहेको छ त?
होइन, यो अत्यन्तै राम्रो प्रश्न गर्नुभयो तपाईँले। क्षेत्री भनेको एउटा पदवी हो र हामी भनेको एउटा धारण गर्ने कुरा हो।
हजुर।
वास्तवमै हामी क्षेत्री हुनको लागि त हामी क्षेत्री भएर हामी थर गोत्रकै हिसाबले बस्ने थापा, कार्की, खड्का, पाण्डे भनेर एउटा थर गोत्रले विभाजन गरेर, तर वास्तवमा हामी जुन क्षेत्रीको जुन ले धारण गरेका छौँ त्यो भनेको त्यसको चाहिँ देशको रक्षा, धर्मको रक्षा र आफ्नो कुलको रक्षा र इतिहासको रक्षा र सनातन धर्म संस्कृतिको रक्षा गर्नु हाम्रो प्रमुख दायित्व र हाम्रो चाहिँ एउटा चाहिँ जवाफदेहिता हो। त्यही अनुसार क्षेत्री समाज नेपालले विविध गतिविधि गरेको छ। राज्यबाट, संविधानबाट, संविधानमै एउटा चाहिँ खतरा कुरो आइसकेपछि त्यसलाई निषेध गर्न रोक्नलाई हामीले ठुला ठुला आन्दोलन गरेको कुरा तपाईँलाई मैले भनिहालेँ। अर्को भनेको हाम्रो आफ्नो मौलिक वेशभूषा, हाम्रो संस्कृति पहिचान, हाम्रो चाहिँ एउटा नाच, हाम्रो चाहिँ नि सारङ नाचदेखि लिएर हामीले विविध खालका जुन खालका हाम्रो क्षेत्रीले गर्नुपर्ने हाम्रो मौलिक पूजापाठ, हाम्रो मष्टो पूजाका विषयमा हामीले गतिविधिहरू प्रशिक्षणका माध्यमबाट क्षेत्री समाज नेपालका विभिन्न खालमा हुने वडा इकाइ, वडा कमिटीदेखि लिएर नगर क्षेत्र, प्रदेश, जिल्ला हुँदै केन्द्र काठमाडौँ केन्द्रीयसम्मको दर गठन प्रक्रियामा हामीले विभिन्न खालका गतिविधिमा हामीले प्रशिक्षणका मार्फत उहाँहरूलाई हामीले सूचित गर्ने कामहरू गरेका छौँ।
जस्तो क्षेत्री समाजले तपाईँको जुन आन्दोलन सडकमा भइरहँदाखेरि राष्ट्रको पक्षमा, धर्मको पक्षमा त्यसमा त सहयोग गर्दैन भन्ने पनि छ नि त, यसमा चाहिँ के बुझाइ छ तपाईँहरूको?
क्षेत्री समाजले राष्ट्रको पक्षमा, धर्मको पक्षमा सहयोग गर्दैन भन्ने बुझाइ त्यो बिल्कुलै गलत छ।
हजुर
यदि यो देशको धर्म रक्षक र राष्ट्र रक्षक यो देशमा कोही जाति छ भने त्यो क्षेत्री हो।
हजुर।
तपाईँलाई म स्मरण गराउन चाहन्छु, लगभग झन्डै 142 जाति भएको देश र धेरै भाषाभाषी, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको देशमा एउटा कुरा हामी सबैले स्वीकार के गर्नुपर्छ भने झन्डै 94% भन्दा ओमकार परिवार बढी बसेको देश, 81.3% हिन्दू धर्मावलम्बीहरू बसेको देश, 17% भन्दा बढी क्षेत्री जाति बसेको देशमा यसको सबैभन्दा देशलाई माया कसैले गर्छ, देशको बारेमा रक्षार्थ कोही उभिन्छ भने त्यो क्षेत्री उभिन्छ। क्षेत्री उभिएको इतिहास छ र क्षेत्रीले नै यो देशलाई जोगाएको इतिहास तपाईँको अगाडि म तथ्यसहित, म प्रमाणसहित म भन्न सक्छु।
जस्तो हिन्दु राष्ट्रको विषयमा यो क्षेत्री समाजले राजनीतिक भन्दा सामाजिक र सांस्कृतिक रूपमा कस्तो भूमिका निर्वाह गरिरहेको छ त?
होइन, विशेष गरी क्षेत्री समाज नेपालले भूमिका निर्वाह गर्ने नै सामाजिक र सांस्कृतिक नै हो। राजनीतिक कुरा चाहिँ कहाँनिर हो भने राजनीतिबाट कोही पनि मान्छे अछुतो हुन सक्दैन। यो सत्य र शाश्वत सत्य कुरा हो। यदि 2063 साल ज्येष्ठ 4 गते जुन खालको एकदमै झुक्काएर भन्छु म, विशेष गरी नेपाललाई नेपालबाट धर्मनिरपेक्षता घोषणा गरियो, त्यो अत्यन्तै ठुलो घात थियो देशका लागि। त्यो भनेको अत्यन्तै सुनियोजित र षड्यन्त्रमूलकबाट थियो। तपाईँले सांस्कृतिक र सामाजिक विषयमा क्षेत्री समाजले के गर्यो भन्ने विषयमा यो महत्त्वपूर्ण कुराहरू म तपाईँलाई प्रस्तुत गर्दैछु। तपाईँलाई ध्यान दिएर तपाईँलाई सुन्नको लागि आग्रह गर्न चाहन्छु। 2063 साल ज्येष्ठ 4 गते धर्मनिरपेक्षता घोषणा गर्ने जुन प्रक्रिया थियो, प्रक्रिया बिल्कुलै गलत थियो। त्यो प्रक्रियामा विशेष गरी माओवादी भन्ने एउटा राजनीतिक दल थियो, त्यसले एउटा जघन्य 50,000 भन्दा मान्छेको एउटा चाहिँ मान्छेलाई शहादत गर्यो, अरबौँ धनजनको ठुलो क्षति गर्यो र देशलाई पचासौँ वर्ष पछाडि धकेलिदियो। त्यो युद्धबाट आएको प्रचण्ड, जसले प्रचण्डको पार्टी थियो, जसले संसदको मुख पनि देखेको थिएन, त्यसले लगभग 83 सिट नक्कली सांसद लियो र चाहिँ नि नेपालको सम्मानित अदालतले पनि बेउताउन मिल्दैन भनेको संसदलाई राजा श्रीपाद महाराज तत्कालीन राजा ज्ञानेन्द्र वीर शाहले सरकारले संसद बिउताइदिइसकेपछि त्यो नक्कली सांसद 83 जना माओवादी तर्फबाट र काङ्ग्रेस एमालेको तर्फबाट अन्य सांसदहरू मिलाएर त्यो नक्कली सांसदहरूले ताली बजाएर धर्मनिरपेक्षता गरेको 2063 साल ज्येष्ठ 4 गते हो। त्यसको त्यो 4 गते जब धर्मनिरपेक्षता ग्रहण गठन गरियो, त्यो अत्यन्तै नेपालको लागि, नेपालीको लागि त्यो कालो दिन थियो। त्यही धर्मनिरपेक्षताको आडमा आज नेपालमा चाहिँ नि हिजो त्यति बेला 7,000 जति नेपालमा चाहिँ देवालयहरू, मठ मन्दिरहरू, मठाधीशहरू, धेरै मन्दिरहरू 7,000को सङ्ख्यामा छन् भन्ने तथ्याङ्क थियो नेपालमा धार्मिक मठ मन्दिरहरू। त्यो बेलामा यो इसाईको चर्चहरू गिन्तीमा 100-150 भन्दा बढी थिएनन्। अहिले 14-15 हजारभन्दा बढी चर्चहरू निर्माण भएको अवस्था छ। धर्मान्तर गर्ने प्रक्रिया भत्तै बढेको छ, हिन्दू धर्ममा डढेलो लागेको छ। त्यो 2063 साल ज्येष्ठ 4 गते धर्मनिरपेक्षता जुन गरियो, त्यो एकदम सुनियोजित र सङ्गठित रूपमा देशी विदेशीको इच्छा र चाहनामा जुन खालको धर्मनिरपेक्षता गरियो, त्यसले गर्दाखेरि नेपालको आजको अवस्थामा नेपालको सनातनहरूमाथि, सनातन हिन्दू धर्मावलम्बीहरूमाथि अप्रत्यक्ष रूपमा, अघोषित रूपमा चौतर्फी आक्रमण भएको छ र नेपालमा धर्ममा डढेलो लागेको अवस्था छ। नेपाललाई इसाईकरण गराउने खेला भएको छ। त्यसमा क्षेत्री समाज नेपालले, त्यसलाई क्षेत्री समाज नेपालले त्यो डढेलो रोक्नका लागि, त्यो धर्मान्तर रोक्नको लागि र चाहिँ सनातन धर्म संस्कृतिले सर्वधर्म समभावसहितको पूर्ण धार्मिक स्वतन्त्रतासहित सनातन हिन्दू राज्य निर्माण गर्नुपर्छ भनेर क्षेत्री समाज नेपालले लबिङ गरिरहेको कुरा तपाईँलाई म निवेदन गर्न चाहन्छु।
जस्तो अहिले जुन तपाईँले लबिङ गरिरहनु भएको छ अथवा सनातन हिन्दु राष्ट्र कायम गर्नुपर्छ भनिरहनु भएको छ, यो चाहिँ तपाईँ चुनावबाट गराउनुहुन्छ कि आन्दोलनबाट गराउनुहुन्छ कि यही सरकार अहिलेको सरकारबाट गराउनुहुन्छ? कहाँ चाहिँ तपाईँले लबिङ गरिरहनु भएको छ?
अब तपाईँको अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो विशेष गरी संविधान त संशोधन गर्ने कुराहरूमा कानुनी राज्यलाई कानुनकै ढङ्गबाट त्यसलाई चाहिँ नि पुनर्लेखन गराउने कुरा भनेको निर्वाचनका माध्यमबाट जसले हिन्दू धर्म चाहिन्छ, धर्मसापेक्ष हिन्दु राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन अथवा जातीय सङ्घीयता त चाहिँदै चाहिँदैन, चाहिँ राष्ट्रको अखण्डता चाहिन्छ, अब समग्रमा भन्ने हो भने त अझ राष्ट्रसत्तासहितको प्रजातन्त्र चाहिन्छ भन्ने मूल्य मान्यता यो सारमा सबै राजनीतिक विषयहरू हुन्। यसका लागि भनेको निर्वाचनको विधिबाट, पहिलो विधि निर्वाचनको विधिबाट जाने हो। त्यसका लागि निर्वाचनको विधिबाट जाँदै गर्दा त्यो मूल आदर्श, एजेन्डा, त्यस्ता सिद्धान्त बोक्ने राजनीतिक दललाई मतदान गरेर त्यसलाई दुई तिहाईको बहुमत दिएर संसदकै सजिलो एक थोपा पनि रगत नबगाइकन संसदबाट दुई तिहाईको बहुमतबाट संविधान लेख्न सकिने बाटो नम्बर 1 थियो। तर त्यो दललाई नेपाली जनताले पत्याएको अवस्था रहेन। त्यो जनताले त्यो दललाई जसले हिन्दू धर्म चाहिन्छ भन्यो, जसले सङ्घीयता चाहिँदैन भन्यो, त्यो दललाई नेपाली जनताले मतदान गरेन। यो त हामीले स्वीकार गर्नु पर्यो। जनताको जनमतलाई त तपाईँ हामीले मान्नुपर्छ। त्यो स्वीकार नगरिसकेपछि अर्को भनेको आन्दोलन अथवा क्रान्ति नै हो। क्रान्ति भनेको एउटा रक्तपात पनि हुनसक्छ, अब जेसुकै हुनसक्छ। त्यो क्रान्ति फेरि हो, हामी सनातन धर्म संस्कृतिलाई विश्वास गर्ने मान्छे, धर्मका अनुयायी मान्छे, हामी बुद्धको चाहिँ नि उपदेशलाई शिरोपर गर्ने मान्छे, विशेष गरी नेपाल शान्ति क्षेत्र देशलाई स्वीकार गर्ने मान्छे, कैलाश पर्वतको देशमा बसेर पशुपतिनाथ र मुक्तिनाथको देशमा बसेर क्रान्ति युद्ध भन्ने कुरालाई त्यति हामी छिटो आत्मसात गर्दैनौँ। तर हामीलाई के कुरा थाहा छ भने जब अन्याय अत्याचार हुन्छ त्यति बेला हामी नवदुर्गा भवानी को पनि हामी चाहिँ नि एक खालको अनुयायी हौँ, चाहिँ जसलाई हामी दसैँमा पूजा गरेर टिका लगाएर अन्यायका विरुद्धमा न्यायको प्रतिबिम्बको रूपमा हामीले सत्यको पक्षमा विजय भएको कुरा घोषणा गर्दै हामी दसैँमा टिका ग्रहण गर्छौँ। त्यसका पनि अनुयायी भएको हुनाले त्यस्तो देशलाई धर्म जब जब देशलाई सङ्कट पर्छ, जब जब धर्मलाई सङ्कट पर्छ, त्यति बेला चाहिँ नि हामीले त्यति क्रान्तिका पनि कुराहरू गर्नुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ। र दोस्रो भनेको क्रान्तिबाट हो। अब पहिलो र दोस्रो कुरा भनिरहँदा यो पहिलो पनि तपाईँको चुनावबाट विधिबाट त्यो जस्तै एजेन्डा बोक्यो त्यसलाई नपत्याउने भएपछि सम्भावना सकि भएन। दोस्रो क्रान्तिबाट सकेसम्म गर्न नपर्छ। या तेस्रो चाहिँ एउटा कुरा के हुनसक्छ भने अहिले वर्तमान अवस्थामा एउटा 35-36 वर्षीय केटो हो, एउटा बालेन शाह भन्ने देशको प्रधानमन्त्री हुनुहुन्छ, जो देशको कार्यकारी प्रमुख हुनुहुन्छ र उहाँले एउटा संसदबाट उहाँसँग झन्डै 2/3 छ, 182-83 उहाँसँग छ, 2/3 नै छ लगभग। उहाँले 2/3 संसदको उहाँसँग पूर्ण रूपमा पावरमा हुनुहुन्छ अहिले। यति बेला उहाँको एउटा भीमसेन थापा पछाडि, नेपाल देशको इतिहासको भीमसेन थापा पछाडि देशको इतिहास रक्षा गर्ने, धर्मको रक्षा गर्ने, राष्ट्रको रक्षा गर्ने तमाम रूपमा चाहिँ देश विघटन हुँदै गरेको अवस्थामा, धर्म नाश भइरहेको बेलामा धर्म रक्षाका लागि र तमाम क्षेत्री ब्राह्मण दशनामी ठकुरी राई गुरुङ लिम्बू सबै जाति भाषा समुदायको सम्मानपूर्वक चाहिँ सबैलाई एउटै छातामुनि लिएर आएर सबैलाई एउटा चाहिँ नेपाल देशका सन्तानको रूपमा र चार जात 36 वर्णको फुलबारी राजा पृथ्वीनारायण शाहको भनाइमा लाई उद्धृत गर्दै बालेन शाहले यो संसदबाट यो धर्मनिरपेक्षताको खारेजी र सनातन धर्म संस्कृतिको चाहिँ धर्मसापेक्ष हिन्दू राज्य नेपाल चाहिँ पुनर्स्थापन गर्नलाई उहाँले चाहिँ क्याबिनेटबाट निर्णय गर्दै संसदबाट अनुमोदन गराएर राजपत्रमा लगेर चाहिँ लान सक्ने अवस्था छ। यसको लागि बालेन शाहप्रति म आग्रह पनि गर्न चाहन्छु।
अहिलेको सम्मानित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ उहाँले त अस्ति जुन मधेसको आन्दोलनमा त म हिन्दू राष्ट्रको पक्षमा छैन, म त सङ्घीयताको पक्षमा छु भनेर त अभिव्यक्ति दिनुभयो।
हो,
यो चाहिँ कसरी तपाईँले अहिलेको सरकारले अथवा अहिलेको सम्मानित प्रधानमन्त्रीबाट तपाईँले यो आश गरिरहनु भएको छ?
हेर्नुहोस्, मान्छेहरूमा एउटा ड्रिम, आशा सबैसँग हुनुपर्छ। एउटा जिउँदो मान्छेमा सधैँभरि आशामै जीवन व्यतीत गर्ने हो।
हजुर,
तपाईँको जुन घटना तपाईँले सम्झाउनु भयो त्यो घटनाको भर्खरै म माइतीघर मण्डलामा गएर अहिले त्यहाँ अनसनमा बसिरहनु भएका साथीलाई मैले उहाँलाई सान्त्वना दिएर केही सम्बोधन गरेर आएको छु। भर्खरै तपाईँलाई भेट्न यहाँ आइपुग्दै गर्दा त्यो जुन घटनामा 4जना मान्छेले आफ्नो चाहिँ नि शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको मृत्यु हुनुको कारण एउटै मात्र कारण हो, उहाँहरू हिन्दू हुनुभयो, उहाँहरू सनातन भएका कारणले यो देशमा मारिनु भएको छ।
हो
आज 2083 साल सन् 2026 को देलमा आएर आज 21औँ शताब्दीको वैज्ञानिक युगमा आएर नेपाल जस्तो एउटा चाहिँ नि विभिन्न भाषा भाषी धर्म संस्कृतिको एउटा मिलेर बसेको समाजका नेपाल देशका हामी नेपालीहरू भएको देशमा एउटा मात्रै हिन्दू भएका कारणले 4जना मान्छेले शहादत प्राप्त गर्नुभएको छ।
हो, त्यो विषयमा क्षेत्री समाजले किन बोल्न सक्नु भएन?
म तपाईँलाई ठ्याक्कै यसमा जोडिहाल्छु। 4जना मान्छेले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको प्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँको वैकुण्ठ धाममा वास होस् भनेर म भगवान् पशुपतिनाथ कैलाश पर्वतमा प्रार्थना गर्न चाहन्छु। जहाँसम्म त्यो घटनाको बारेमा तपाईँले भनिसकेपछि मैले कोट्याउँ पुरा राख्नुपर्ने हुन्छ। उहाँले एउटा धार्मिक यो श्रावणी मेला, यो शिव महिना, आज हजारौँ लाखौँ मान्छेहरू शिव मन्दिरहरूमा लाइन बसेर निराधार व्रत बसेर जप ध्यान जगत जप तप गर्दै हुनुहुन्छ, घन्टा बजाएर पूजापाठ गर्दै हुनुहुन्छ। त्यो जप ध्यान जप तप पूजापाठले घन्टी बजाएर नेपालमा हिन्दु राष्ट्र नेपाल हुनेवाला छैन। त्यो एउटा हाम्रो आस्था हो, निष्ठा हो, विश्वास हो, त्यो गर्नु राम्रो कुरा हो। तर त्यो 4जना शहीदहरूलाई पनि हामी सबै त्यो जसको छोरो मरे पनि यो देशको एउटा सच्चा सपुत, एउटा चाहिँ सनातन धर्मको एउटा धर्मावलम्बीको एउटा भक्तको चाहिँ त्यहाँ चाहिँ निधन भएको छ। त्यहाँभित्र घुसपेट छ, त्यहाँ मुस्लिमहरूको त्यहाँ नेपालका मुस्लिमहरूबाट त्यो हत्या भयो भन्ने कुरा म मान्नेवाला छैन। नेपाल सरकारको प्रहरीको रिपोर्ट के छ भने प्रहरीले गोली चलाएको छैन भनिएको छ। नेपाल सरकारले गोली चलाएको छैन भनेको छ, त्यहाँ मान्छे गोली लागेर मरेको छ। त्यो विदेशबाट अफगानिस्तान बङ्गलादेशी हुँदै घुसपेट गरिआएका बङ्गलादेशीहरू मुस्लिमहरूबाट त्यो हत्या भएको हुनसक्छ। यसमा राज्यले छिटोभन्दा छिटो त्यसमा मान्छेको अनुसन्धान गरेर त्यसलाई चाहिँ जेलको कारावासको बन्दोबस्त गर्छ भनेर तपाईँको सञ्चारका माध्यमबाट म माग पनि गर्न चाहन्छु। जहाँसम्म तपाईँले क्षेत्री समाज नेपालले यसमा किन बोलेन भन्ने कुरामा तपाईँको क्षेत्री समाज नेपालले धार्मिक सद्भाव नभड्कियोस्, चाहिँ जातीय र धार्मिक सद्भाव नभड्कियोस् भन्ने विषयमा हामी सबै देशवासी चिन्तित छौँ। हामी चाहे मुस्लिम होस् चाहे हिन्दू होस्, हामी देश एक देशका चाहिँ सनातनीहरू हौँ। हामी यसमा सद्भाव चाहन्छौँ, हामी हत्या र हिंसा चाहँदैनौँ। र यो जुन खालको चाहिँ बोलबमवालाहरूलाई जुन खालको सप्तकोशीकोमा गएर जल लिएर फर्किँदै गर्दाको जुन सुरुवाती घटना थियो, यसलाई राज्यले छिटोभन्दा छिटो गम्भीरताका साथ लिएर यो चाहिँ आगो बल्नबाटलाई रोक्नु पर्थ्यो। भले अहिले कम्तीमा पनि पानी हालेर निभाउने काम गरेको छ, म यो सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। तर यति बेला हामी क्षेत्री समाज तर्फबाट हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। शान्ति र सद्भावका लागि हामीले देशभरिलाई हामीले सम्बोधन गरेर प्रेस विज्ञप्ति मार्फत हामीले त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो सरकारसँग पनि र सम्बन्धित घटना पक्षका मान्छेहरूलाई पनि सम्बोधन हुने गरी यसलाई सद्भाव कायम गर्न र छिटोभन्दा छिटोलाई यसलाई आन्दोलनलाई निभाउनलाई हामीले आग्रह गर्ने काम गरेका थियौँ।
जुन नेपालको वर्तमान युवा पुस्ता जुन आफ्नो इतिहास, धर्म र संस्कृतिबाट टाढिँदै गइरहेको अवस्थामा जुन यो क्षेत्री समाजले युवालाई कसरी जोड्न सकिन्छ त?
होइन, विशेष गरी हामीले क्षेत्री समाजका युवा, महिला, विद्यार्थी, मजदुर, किसान, जति नेपाल देशका नेपालीहरू छन् सबैलाई हामीले क्षेत्रीका मात्रै कुरा गर्दैनौँ। तपाईँलाई एउटा प्रश्न के भनौँ भने हामी जातीय तथा सामाजिक सद्भाव र सहिष्णुताका कुराहरू गर्छौँ। विशेष गरी सनातन हिन्दू धर्म सापेक्ष हिसाब राष्ट्र नेपालका कुरा गर्छौँ र राष्ट्रको अखण्डता र राष्ट्र रक्षाका कुरा गर्छौँ र विशेष गरी युवाहरूलाई पनि आफ्नै देशमा गरी खानका लागि युवा स्वरोजगारका, उद्यमशीलताका, नेपालकै चाहिँ प्राकृतिक स्रोत साधनको रिसर्च गर्ने, उत्पादन गर्ने र उद्यमीशीलताका हामी कुराहरू गर्छौँ क्षेत्री समाज नेपालको तर्फबाट। अहिले तपाईँलाई मैले कुरा गरेर तपाईँले मलाई प्रश्न गर्नुभएको प्रश्नमा जोडिहाल्छु। देशको प्रधानमन्त्री बालेन शाहले नै यो चाहिँ धर्मको विषयमा अथवा कुनै पनि विषयमा उहाँ चाहिँ पछाडि हुनुहुन्छ, मसमा मेरो ध्यान छैन भन्ने विषयमा म तपाईँका सञ्चारका माध्यमबाट मलाई हेर्नुभएका, सुन्नुभएका, देशमा भएका, विदेशमा भएका तमाम नेपालीहरूप्रति सविनय मेरो निवेदन के छ भने बालेन शाह प्रधानमन्त्रीज्यू, तपाईँ कान खोलेर सुन्नुहोस्। यो देश सबै नेपाली, सबै भाषाभाषी, सबै धार्मिक संस्कृति मान्नेहरूको साझा देश हो। यो देश बुद्धको देश हो प्रधानमन्त्रीज्यू, यो आराध्य भगवान मुक्तिनाथको, पशुपतिनाथको, केदारनाथको देश हो। त्यस हुनाले यो सनातन धर्म संस्कृतिको धर्म रक्षाको विषयमा धर्मनिरपेक्षताबाट देश फर्कँदैन, धर्मनिरपेक्षता नै चाहिन्छ भनेर तपाईँले भन्नुभयो र धर्मसापेक्ष हिन्दू अधिराज्य नेपाल तपाईँले बनाउने प्रयत्न गर्नु भएन र तपाईँले संसदबाट पास गरेर क्याबिनेटबाट निर्णय गराएर जुन कार्य राष्ट्रपतिको लागि लालमोहर लगाउने काम गर्नु भयो भने तपाईँको इतिहास स्वर्णिम अक्षरले लेखिनेछ। तपाईँलाई म दावाका साथ भन्छु, स्वर्णिम अक्षरले लेखिनेछ। भीमसेन थापाले पनि आफूले कालगतिले मर्न नपाएको इतिहास हामीले हेरेका छौँ। 32 वर्षीय प्रधानमन्त्रीले उहाँलाई राजकुमारलाई विष खुवाएको आरोपमा उहाँलाई जेल हालेपछि उहाँलाई काँचले सिरिएर उहाँले मर्नुपर्ने अवस्था भयो। उहाँको श्रीमतीलाई नाङ्गै सहर घुमाउने भनेपछि आत्महत्या काँचले सिरेर मर्नु पर्यो र उहाँको चाहिँ नि उहाँको सद्गत समेत गर्न दिएन, काग र गिद्धलाई खुवाइयो। त्यो इतिहास हामीले हेरेका छौँ। आज बालेन शाह तपाईँको बिचका पिँढीका प्रधानमन्त्रीको म नाम लिन्न, भीमसेन थापा पछाडि एकैचोटि म बालेन शाहको नाम लिन्छु। तपाईँ अत्यन्तै देश सङ्कटकालीन अवस्थामा उभिएको बेलामा तपाईँ प्रधानमन्त्री हुनुभएको छ। देशमा गणतन्त्रले अत्यन्तै दुःख दियो, भ्रष्टाचार भयो, कुशासन भयो, युवाहरूले गैर खाने ठाउँ पाएनन्, किसानले मल बिउ पाएन, युवाहरूले रोजगार पाएनन्। देशको उचित त्यति धेरै प्राकृतिक स्रोत साधनको धनी छ, जलको भण्डार छ, वन सम्पदाको धनी छ, युरेनियम जस्ता खनिजहरू पर्याप्त मात्रामा छन्। राष्ट्रले समुचित सदुपयोग गर्न सकेन, देश कङ्गाल हुँदै गयो, देश ऋणको भकारीमा डुब्दै गयो, देश गरिब हुँदै गयो। तर राज्यले शेरबहादुरको पालामा, केपीको पालामा, प्रचण्डको पालामा कहिले पनि देश शान्ति र सुशासनमा गएन भनेर भाद्र 23 र 24 को आन्दोलन त्यत्रो महाक्रान्तिकारी महाभयानक आन्दोलनले यत्रो ठुलो धनजनको क्षति गरेर त्यत्रो अबोध बालबालिकाको रगतबाट बगेर बनेको शासकको प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह। आज बालेन शाहप्रति नेपाली जनताले धेरै ठुलो भरोसा र विश्वास गरेर मतदान गरेका छन्। यदि यति बेला पनि बालेन शाहले त्यो खालको इतिहास रच्ने काम उहाँले धर्मसापेक्ष हिन्दू अधिराज्य नेपाल कायम गर्नु भएन भने, राष्ट्र संस्थासहितको प्रजातन्त्र र पुनर्स्थापनाका लागि पहल कदमी गर्नु भएन भने, सङ्घीयता खारेज गर्नु भएन भने, युवाहरूलाई यही देशमा गरी खाने कुराहरूको बन्दोबस्त गर्नु भएन भने उहाँलाई म यति कुरा भन्न मलाई मन थिएन, भन्न मलाई बाध्य हुँदैछु म। केपी ओलीले त कम्तीमा हेलिकप्टर चढेर भाग्नुभयो, बालेन शाहले त्यो अवस्था पनि नपाउने अवस्था हुनसक्छ। उहाँलाई म चेतावनीका साथ एउटा कुरा भन्न चाहन्छु, उहाँले धर्मनिरपेक्षता सङ्घीयताबाट फर्कँदैन भनेर के उहाँ विवश हुनुहुन्छ, बाध्य हुनुहुन्छ, उहाँलाई सहयोग गरेनन् भनेर बोले र उहाँले आँट गर्न सक्नु भएन, उहाँले बोल्न पऱ्यो, बोल्न सकेको भए बोल्नु पऱ्यो, होइन भने यो काम उहाँले गर्नुपर्छ। गर्नको लागि म आग्रह गर्न चाहन्छु।
जस्तो यो क्षेत्री समाजभित्र विभिन्न राजनीतिक विचार र दलसँग आबद्ध मानिसहरू छन्, यस्तो अवस्थामा हिन्दु राष्ट्रको साझा मुद्दामा कसरी एकताबद्ध गर्न सकिन्छ त?
होइन, सनातन धर्मको विषयमा एकताबद्ध हुनुपर्छ, सबै हुनुपर्छ। यो देशमा किराँत, जैन, सिख, बुद्धिस्ट चाहे जोसुकै होस्, सबै ओमकार परिवारका सन्तान हुन्। ओमकार प्रमाण भन्दा परिवार भन्नाले तपाईँलाई थाहा छ, अबाट ब्रह्मा जो सृष्टिकर्ता हुनुहुन्छ, उबाट विष्णु जो पालनकर्ता हुनुहुन्छ, मबाट महेश्वर जो चाहिँ राक्षसीहरूको दानवहरूको संहारकर्ता हुनुहुन्छ। सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता ओम, अ उ र म, ओम प्रकार परिवारका सन्तान हामी, चाहे काङ्ग्रेस हौँ, चाहे एमाले हौँ, चाहे कम्युनिस्ट हौँ, चाहे जेसुकै दलका मान्छे हौँ, हामी सबै ओमकार परिवारका सन्तान हौँ। हामी ओमकार परिवारका सन्तान भएका नाताले हामी 94% भन्दा बढी ओमकार परिवारका सन्तान भएको कारणले नेपालमा पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दु अधिराज्य नेपाल स्थापित गर्नु, पुनर्स्थापन गर्नु अत्यन्तै महत्त्वपूर्ण जरुरी छ। यसमा कुनै शङ्का छैन, त्यो हुन्छ, त्यो कुनै हालतमा गर्नुपर्छ। त्यसमा दलका कुराले विवादित हुनुहुन्न भन्ने मलाई लाग्छ। जहाँसम्म इसाईको कुरा छ, क्रिस्चियनको कुरा छ, यो त विदेशीहरूले विशेष गरी यो पश्चिमाहरूबाट अमेरिकन युनियनको र युरोपियन युथ काउन्सिलको यो चाहिँ डलरमा चाहिँ पहिचान भएको छ। त्यसकै ज्वलन्त उदाहरण हिजो चाहिँ नि 100-150 चर्च थिएनन्, आज 14-15 हजारभन्दा बढी चर्च निर्माण हुनु र चाहिँ नेपाली जनतालाई प्रलोभनमा पारेर, लोभमा पारेर, गरिबीको फाइदा उठाएर रोग, विभिन्न खालका रोगको उपचार हुन्छ भनेर धर्मान्तर गराउने, गाउँ गाउँमा पसेर फाइदा, गरिबीको फाइदा उठाएर जुन धर्मान्तरण गर्ने काम भएको छ, यो अत्यन्तै डरलाग्दो विषय छ। त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने कुरा हो।
जस्तो यो नेपालको संविधान लोकतन्त्र, धार्मिक स्वतन्त्रता र नागरिक अधिकारलाई सम्मान गर्दै हिन्दू राष्ट्रको मागलाई कसरी अगाडि बढाउन सकिन्छ त?
होइन, लोकतन्त्रलाई नमान्ने कुरा हुँदैन। हामी लोकतन्त्रलाई, हाम्रो मुख्य मेरुदण्ड नै लोकतन्त्र हो। धर्मनिरपेक्षतालाई स्वीकार गर्न सकिँदैन। तपाईँलाई थाहा छ विश्वमा 79वटा राष्ट्रमा इस्लाम राष्ट्र हुनुहुने, 31वटा राष्ट्रमा मुस्लिम राष्ट्र हुनुहुने, एउटा मात्रै पशुपतिनाथ मुक्तिनाथको देश जो जुन धार्मिक पर्यटनको अत्यन्तै चाहिँ सम्भावित देश हो। धार्मिक पर्यटनले को कारणले नै नेपाल संसारकै धनी हुने देश हो। यो देशमा धर्मनिरपेक्षता गराइ यो कुरा स्वीकार हुँदैन र त्यसो हुनाले धर्मसापेक्ष हिन्दू अधिराज्य नेपाल पुनर्स्थापन गरेर नेपाललाई धार्मिक पर्यटनको देश घोषणा गरेर, चाहे त्यो बाजुराको काली देवीको कुरा गर्नुहोस्, चाहे त्यो पश्चिमको बाजुराको देवीको कुरा गर्नुहोस्, चाहे सङ्खुवा सभाको चाहिँ देवी भगवती ताप्लेजुङमा भगवती कुरा गर्नुहोस्, सबै ठाउँमा पर्यटनको ढोकाहरू खोलिदियो भने विश्वभरिका मान्छे नेपाल भन्ने देशमा एकचोटि टेक्न पाए, एकचोटि त्यो माटोलाई छुन पाए, एकचोटि त्यहाँको सिन्दुर लगाउन पाए मेरो जीवन सार्थक हुन्थ्यो भनेर यहाँ धार्मिक रूपमा मान्छेहरू धेरै आउने र नेपाल धार्मिक पर्यटनले विकास हुने र नेपाल संसारकै धनी हुने देश एउटै धार्मिक पर्यटनले पनि सम्भावना हुने हुँदा यसैबाट नै देशको चाहिँ भलो हुने थुप्रै कुरामध्ये यसबाट पनि हाम्रो देशको चाहिँ विकास हुन्छ।
हिन्दू राष्ट्रको मागसँगै जस्तो यो शिक्षा, स्वास्थ्य, रोजगार, सुशासन र आर्थिक विकासको विषयलाई पनि जोड्नुपर्छ कि पर्दैन, यसमा चाहिँ तपाईँको धारणा के छ?
त्यो सँगै आउने कुरा हुन्। शिक्षा, स्वास्थ्य, रोजगार त नेपाल मानिसको नैसर्गिक अधिकार हो, यो विश्वव्यापी मान्यता हो, यो मान्छेको राइट हो। त्यो तपाईँको त्यो तपाईँले सकुन्जेल पढ्न पाउनुपर्ने, बिरामी हुँदा उपचार पाउनुपर्ने, हाम्रो क्षमता योग्यता अनुसारको काम पाउनुपर्ने, त्यो कुनै पनि मानवजन्य राइट हो त्यो। तर नेपाल नै यस्तो देश हो, शिक्षा र स्वास्थ्यमा उल्टो कर लगाइन्छ र अस्ति अर्थमन्त्री स्वर्णिम ओलीले ल्याएको करको जुन लासमा समेत लगाउने करलाई बालेन शाह प्रधानमन्त्रीज्यूले त्यसलाई हटाइएको कुराहरू उहाँले जानकारी गराउनु भयो, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यस्तो देश हो, त्यसलाई शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर्नुपर्छ। कुनै पनि कुरामा यसमा क्षेत्री समाज नेपालको लगायत हामी सनातन धर्मसँग लाग्ने हामी सबैको त्यसमा ध्यान आकर्षण छ नै।
अहिलेको युवाहरूले त नेपालमा त भविष्य देखेको छैन नि त, किन सबै विदेश गइरहेको छन्?
तपाईँले कसरी नेपालीहरूले नेपाल देशमा भविष्य देख्छ? मैले तपाईँलाई हेर्नुहोस्, तपाईँले माने पनि मैले माने पनि नमाने पनि देशको पोलिटिकल व्यवस्था राम्रो भएन भने, देशको शासक जनता जनपक्षीय भएन भने, जनमुखी भएन भने जनताले दुःख पाउँछ। त्यसको सार रूपमा नेपाली जनताहरूले आफ्नो देशमा गरी खाने ठाउँ पाएन र विदेशमा भौतारिन पर्यो। तपाईँलाई एक दुईवटा कुरा, दुई तिनवटा कुरा तपाईँलाई एक्जाम्पलमा म दिन्छु। विश्वकै जलस्रोतको धनी राष्ट्र नेपाल, आज विद्युतमा अत्यन्तै धेरै सम्भावना बोकेको नेपाल, नेपालको जलस्रोतको दोस्रो धनी राष्ट्र नेपालले जलस्रोतमै अधिकतम लगानी गरेर जलस्रोतबाट विद्युत उत्पादन गरेर नेपाललाई अधिकांश रूपमा विद्युतमय बनाएर सबै पेट्रोल, मटेरियल, डिजल कुनै पनि कुराहरू प्रयोग गर्ने नपर्ने गरी नेपाललाई स्वाधीन मुलुक बनाएर स्वाभिमानी राष्ट्र बनाएर नेपालको बिजुली विदेशमा बेच्ने भने नेपाल संसारकै धनी हुन्छ, नम्बर 1। अर्को भनेको वन सम्पदा, प्राकृतिक स्रोत सम्पदा, जसको वन सम्पदा नेपालको विश्वकै यति सानो देश भएर पनि झन्डै 200 चान्चुन विश्वमा देश छन् पृथ्वीभरिमा, त्यसमध्ये नेपाल वन सम्पदामा 1 नम्बरको धनी राष्ट्र, जसलाई नेपाली जनताले गरिब उपभोक्ताहरूले वन संरक्षण गरेर हराभरा बनाइदिएका छन्। उपभोक्ताहरू आफू झगडा गरेर दाउरा स्याउला सोत्तरमा चाहिँ त्यसलाई नियमित रूपमा ड्युटी गरेर सुरक्षा गरेर वन संरक्षण गरिदिएका छन्। फेरि नेपालको वन यस्तो छ जहाँ 1400-1500 भन्दा बढी जडीबुटी पाइन्छ। त्यहाँ तपाईँलाई थाहा छ होला भक्तपुरको सूर्यविनायकमा त तुरन्त अमृतमय बुटी पाइन्छ। मान्छेलाई त्यो खाने बित्तिकै मान्छे त्यहाँबाट तपाईँलाई एक्जाम्पल सुनाउँछु। एकजना किसानले त्यहीँ त्यो वनको छेउमा धान रोपिरहँदा त्यहाँ माछा पाएछन्। माछा पाइसकेपछि तरकारी पकाएर त माछा पकाएर चिउरा र माछा खाजा खाने बेलामा ती नजिकैको पात टिपेर माछालाई पातमा राख्दा माछा उफ्रेर गएको भन्ने हामीले किंवदन्ती इतिहास सुनेका छौँ। किनभने त्यो अमृतमय जडीबुटी छ भक्तपुरको सूर्यविनायक जङ्गलमा। त्यहाँ चाहिँ नि लक्ष्मणलाई बाण लाग्दा हनुमानले पहाड बोकेर लिएर आउँदाखेरि जङ्गलमा जडीबुटी नचिनेर त्यो कान्छी उम्लाको काफाबाट खसेको सूर्यविनायक जङ्गल भनिन्छ। यस्ता जडीबुटीले भरिपूर्ण वनस्पतिहरू नेपालमा छ। त्यो वनस्पतिहरूको उचित त्यसको चाहिँ नि प्रशोधन गर्ने, त्यसको चाहिँ नि हेर्ने त्यो चाहिँ निकायहरू छैन। यसलाई सबै हिरामा किरा लागेको छ, जम्मै यहाँ श्रीखण्डलाई खुर्पाको बिँड बनाइएको छ। त्यो खालको पोलिसी लेभलमा, नीतिगत लेभलमा राज्य सञ्चालन गर्ने खालको त्यो विज्ञताहरूको एकदमै खाँचो छ। र त्यो वन सम्पदाको मध्ये अधिकतम सदुपयोग गर्ने हो भने विश्वको सबैभन्दा धनी देश नेपाल हुन्छ। तपाईँ युरेनियमको कुरा गर्नुहोस् त्यस्तै हो, तामा खानीको कुरा गर्नुहोस् त्यस्तै हो, दैलेखको पेट्रोल र ग्यास खानीको कुरा गर्नुहोस् त्यस्तै हो। नेपाल संसारकै सबैभन्दा ठुलो धनी देश हुन्छ,
त्यो त माटोभित्रै त कुहिएर बसेको छ नि त।
सबै हिरामा किरा लागेको छ। त्यो खालको पोलिसी लेभलमा, राजनीतिक लेभलमा शासकहरूले त्यो खालको कुराहरू नगर्ने र एउटा भएको सनातन धर्म संस्कृति, मौलिक इतिहास विश्वभरिले एउटा चाहिँ नेपाल जस्तो एउटा पवित्र गरिमामय देश यो। तपाईँको नेपाल देशको धर्म संस्कृति विद्यार्थीहरूले पढ्नको लागि कलेजमा विषय राख्नु पर्थ्यो, पाठशालामा विषयवस्तु राख्नुपर्ने विषय, विश्वविद्यालयमा पढ्नुपर्ने विषयलाई तपाईँको नराखेर धर्म संस्कृतिमाथि जुन प्रहार गरिएको छ, विदेशीको आँखा लागेको छ। जसरी पनि देशलाई विघटन गर्ने, विदेशी सेना लिएर आएर नेपालमा राख्ने, ल्याउने, नेपालमा कलह र झगडा बनाउने, सनातन मुस्लिम हिन्दू मुस्लिम जुदाउने कि जातीय हिंसा भड्काउने, जसरी पनि राजनीतिक द्वन्द्व बिगार्ने र विदेशीको हस्तक्षेप गरेर नेपाललाई, नेपालको स्वाधीनता र स्वतन्त्रता र सार्वभौम सत्तामाथि हडप गर्ने खालको योजना विदेशीको छ। नेपाल देशका नेताहरू बिकाउमा छन्, जसले गर्दा आफ्नो देशको जनताप्रति जवाफदेही र उत्तरदायी छैनन्। यसको परिणति स्वरूप नेपाल देश कङ्गाल छ, गरिब हुँदै गएको छ, ऋण भार बढ्दै गएको छ। युवाहरूले जति पढे पनि गरी खाने ठाउँ पाएनन्, विदेशमा जानु परेको अवस्था छ। जति नेपालमा छन् तपाईँ जतिका उमेरका युवाहरू अहिले कोठामा सुतेर मोबाइल चलाइरहेको अवस्था छ, उनीहरूले गरी खाने ठाउँ पनि केही पानी पाएका छैनन्। र हाम्रो शिक्षा नीति पनि त्यस्तै छ, जुन पढिसकेपछि के गर्ने भन्ने खालको त्यो खालको वैज्ञानिक शिक्षा नीति पनि छैन। यसको परिणामस्वरूप नेपालका युवाहरूले गरी खाने ठाउँ पाएनन्। त्यसै गरी देशको शासकवर्ग जसले नीति बनाउने ठाउँ, जसले शासन सञ्चालन गर्ने ठाउँमा नेताहरू सधैँ असक्षम भए र पछिल्लो समयमा यत्रो ठुलो आन्दोलनबाट, क्रान्तिबाट आएको जुन खालको बालेन सरकार थियो, जम्मै युवै युवा चाहिँ संसद मन्त्रीहरू थिए, यसबाट के अनपेक्षित रूपमा आशा गरिएको थियो। तर जब बजेट आयो, जब नीति तथा कार्यक्रम आयो, जब यो संसदको 4 महिने शासनकाल हेर्दाखेरि यो पनि अघिल्लो सरकारभन्दा केही फरक देखिएन, झनै अझै चाहिँ प्रति क्रान्तितिर, प्रतिगामीतिर चाहिँ लागेको देखियो। र यिनलाई अझै पनि नेपाली जनताले केही झिनो आशा र विश्वासका साथ हेरेका छन्। यिनले पहिलो काम उहाँले बालेन शाहले धर्म र सङ्घीयताका विषयमा पछाडि फर्कन सक्ने कुरा नगरे पनि उहाँलाई मलाई लाग्छ उहाँको पार्टीको सभापति अथवा उहाँका नेताहरूले उहाँलाई रोक्ने प्रयास गर्नुभयो होला। उहाँले आँट गरेर यो कुराहरू गर्ने र चाहिँ नेपाली जनतालाई गरी खाने बन्दोबस्त चाहिँ गराउने काममा केही अझै पनि समय र मौका छ, उहाँले गर्नुभयो भने इतिहासमा केही हुन सक्ने आशा म गर्दछु।
जस्तो अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ, केही छुटेका छन् भने हजुरको विषयवस्तु पनि राखिदिनु र सम्पूर्ण क्षेत्री समाज र नेपाली जनतालाई हिन्दु राष्ट्र तथा सनातन संस्कृतिको संरक्षणको विषयमा तपाईँको सन्देश पनि केही छ भने आम जनसमुदायलाई बताइदिनुहोस् न।
धन्यवाद साथी, तपाईँलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको तपाईँको सनातन संस्कृतिको विषयमा अहिले नेपालमा खालको तीन खालको एउटा संस्कृति चलेको छ। एउटा चाहिँ तपाईँको घरमा एकजना मान्छे पाहुना आयो, तपाईँले खाना पकाइसक्नु भएको थियो र तपाईँसँग अरू पकाउने कुरा पनि केही थिएन र तपाईँको घरमा पाहुना आएको मान्छेलाई अब तपाईँले के गर्ने भनेर सोच्नुभयो। सोच्दाखेरि अब पकाउने कुरा पनि केही छैन, अब के खुवाउने भनिसकेपछि मलाई पनि धेरै भोक लागेको छ भनिसकेपछि तपाईँले पाहुनालाई खाना त खाएरै आउनुभयो होला भनेर भनिसकेपछि उहाँले जतिसुकै भोक लागे पनि मैले खाएको छैन भन्नुहुन्छ र उहाँ भोकै सुत्नुहुन्छ। तपाईँ खाना खाएर त्यो पाहुनालाई सुताउनुहुन्छ, त्यो विकृति सिद्धान्तभित्र पर्छ। अर्को भनेको तपाईँकै नै मान्छे हुनुहुन्छ, त्यही नै कुरा हो, तपाईँका पाहुना आयो, पाहुना आइसकेपछि ओहो बेलुकाको पाहुना भने भगवान् सर भन्छन्, त्यसो हुनाले मैले पहिला पहिला मैले पाहुनालाई एकदमै सत्कार गर्नुपर्छ, पाहुनालाई खुवाएर मात्रै मैले खानुपर्छ भनेर तपाईँले पाहुनालाई मजाले उहाँ आफूले पकाएको खानेकुरा सबै खुवाउनु भयो र तपाईँ भोकै सुत्नुभयो, त्यो संस्कृति सिद्धान्तभित्र पर्छ। अर्को एउटा सिद्धान्त छ, त्यो प्राकृतिक सिद्धान्त हो। त्यो प्राकृतिक सिद्धान्तमा के हुन्छ भने तपाईँ कहाँ पाहुना आयो, तपाईँसँग त्यही नै हो, खाना पकाउने कुरा अर्को छैन र तपाईँले आफूलाई जस्ताको तस्तै भन्नुभयो र त्यो भएको कुरा खानेकुरा मिलिजुली बाँडेर त्यो प्राकृतिक सिद्धान्त हो। त्यो प्राकृतिक सिद्धान्तभित्र अब हामी अगाडि बढ्नुपर्छ। अति धार्मिक अतिवादी पनि हुनु हुँदैन। धार्मिक कुराहरूमा धार्मिक निष्ठा अनुष्ठानलाई हामीले सम्मान गर्नुपर्छ र विकृति सिद्धान्तमा पनि जानु हुँदैन। प्राकृतिक सिद्धान्तभित्र रहेर हिजो भएका कमी कमजोरीहरू जस्तो कि छुवाछुतका कुराहरू, भेदभावका कुराहरू, कसै गरिब भएका कारणले हेला होचका कुराहरू, एउटा मुखियाले एउटा सानो गरिबलाई चाहिँ विभिन्न खालका चाहिँ त्यो मिटर ब्याजमा दिएका दुःखका कुराहरूका बारेमा हामी सबैको साझा मुद्दा बन्नुपर्छ। एउटा महिला भएका कारणले हिंसा भएको छ अथवा एउटा दलित भएका कारणले, एउटा गरिब भएका कारणले हेपिएको छ भने त्यो हामीहरू साझा मुद्दा बन्नुपर्छ। यसमा सबैको साझा कुरा बनाउनुपर्छ। तर समग्रमा सत्य र साँचो कुरा के हो भने यो भगवान् शिवको देश हो, यो आराध्य भगवान् पशुपतिनाथको देश हो। यो सम्पूर्ण नेपालीको जन जनमा, मुटु मुटुमा, रगत रगतमा, यहाँको माटोसँग, यहाँको वन जङ्गलसँग, यहाँको चराचुरुङ्गीसँग साइनो छ। तपाईँलाई थाहा छ तिहारमा हामी चराचुरुङ्गीको पूजा गर्छौँ, हामी कुकुरको पूजा गर्छौँ, हामी सबैको पूजा गर्छौँ, दिदीको भाइले भाइको दिदीको पूजा गर्छौँ। श्रीमती बिहा गर्न पर्यो गोडामा छोएर हामी कसम खान्छौँ, आगो छोएर कसम खान्छौँ, मारे पाप पाले पुण्य भनेर। हामी त्यो संस्कार र संस्कृतिमा हुर्केको मान्छे। मलाई लाग्छ, मलाई मेरो मात्रै बसमा हुन्थ्यो भने सम्पूर्ण मान्छेहरूले, विद्यार्थीहरूले थेसिस गर्दै गर्दा, पिएचडी गर्दै गर्दा थेसिस लेख्ने भनेको यता धर्म संस्कृतिको विषयमा थेसिस लेख्नलाई अनिवार्य गर्नुपर्छ। सबैलाई संस्कृति पढाउनुपर्छ, सबैलाई सनातन संस्कृतिभित्र मान्छेलाई अनुशासनमा राख्नुपर्छ। धर्म यस्तो खालको एउटा सफ्टवेयर हो, त्यसले मान्छेलाई अनुशासनमा राख्छ। अपराध गर्ने कर्म सोच्न पनि सक्दैन, झुट बोल्ने कुरा मनमा पनि आउँदैन, सधैँभरि धर्मको बाटो अँगाल्छ। त्यसमाले यति राम्रो सनातन धर्म संस्कृतिले हामीलाई अनुशासनमा लैजानको लागि, हामीलाई अत्यन्तै चाहिँ सही बाटोमा लैजानको लागि हामीलाई यसले प्रेरणा दिन्छ। यसले हामीलाई आत्मबल बढाउँछ। धर्मले नै हामीलाई सचेत बनाउँछ, धर्मले नै हामीलाई माया, प्रेम, सद्भाव, सहिष्णुता र एउटा सम्मान बढाउँछ। त्यस्तो खालको एउटा धर्मलाई हामीले चाहिँ सनातन धर्म संस्कृतिलाई जुन खालको देशी विदेशीहरूबाट जुन खालको प्रहार भएको छ र देशमा एकदमै अधिकतम रूपमा चर्चहरू निर्माण गर्ने कुरा भइरहेछ। धर्ममध्येको पनि धर्म सिनियर धर्म भनेको सनातन हो। हेर्नुहोस् होइन, पहिला सुरुमा सनातनबाटै सुरु भएको हो, पछि सिन्धु घाटीको सभ्यता हुँदै हिन्दू हुँदै पछि हिन्दू भनिएको हो। समग्रमा हामी सनातनी हौँ, हामी वैदिक सनातन गौरक्ष हिन्दू राज्य नेपाल हो। यो गाईलाई आमा मानिन्छ, विशेष गरी हामी गाई पूजा गर्छौँ, गौ माताको देश हो यो। त्यो यो गौ माताको देशमा बसेर हामीले विशेष गरी सम्पूर्ण देशभरिका मान्छेलाई सनातन धर्म संस्कृतिमा जोड्नै पर्छ र सनातन धर्म संस्कृतिमा जोडिसकेपछि हामी 94% ओमकार परिवारका मान्छे, 81.3% त अहिले पनि हामीसँग हिन्दू धर्मावलम्बी नै छन्। यति सनातनीहरू हामी सबैजना एक ठाउँमा आएर नेपालमा सनातन, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य नेपाल पुनर्स्थापना गर्दै अगाडि बढ्नका लागि देशको राजनैतिक पार्टीहरूले पनि चासो दिनुपर्छ, जुनसुकै पार्टीको होस्, सरकारले पनि चासो दिनुपर्छ र तमाम मलाई हेर्नुभएका, तपाईँलाई हेर्नुभएका, सुन्नुभएका तमाम देशवासी र विदेशमा बस्नुभएका नेपालीहरूले पनि नेपालकै स्रोत, प्राकृतिक स्रोत साधनलाई नै अविलम्ब यसको अनुसन्धान गर्ने, रिसर्च गर्ने, यसलाई उत्पादनशील क्षेत्रमा लैजाने र यसैबाट आत्मनिर्भरका बाटोहरू पनि खोल्ने, यता धर्म संस्कृतिको पनि रक्षा गर्दै गयो भने हाम्रो देशको पनि कल्याण हुन्छ र हामी सबैको चाहिँ कल्याण हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ जुन हाम्रो मिडियामा आएर जुन क्षेत्री समाजको विषयवस्तु र सनातन धर्म संस्कार संस्कृतिको विषयवस्तु जुन आम जनसमुदायलाई बुझ्ने भाषामा जुन बताइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी आज हामीसँग क्षेत्री समाज नेपालका केन्द्रीय उपाध्यक्ष तथा केन्द्रीय प्रमुख प्रशिक्षक श्री रामेश्वर थापाजी हुनुहुन्थ्यो। उहाँले हामीसँग तपाईँहरूको माझ जुन धार्मिक विषयवस्तु, सामाजिक विषयवस्तु र अहिलेको वर्तमान सरकारको विषयवस्तु जुन राखेर आम जनसमुदायले बुझ्ने गरी बताइदिइसक्नु भएको छ। यही सिलसिलामा फेरि तपाईँहरूसँग हामी फेरि पनि भेट्नेछौँ अर्को विषयवस्तुहरू लिएर। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।
हस्, धन्यवाद।